तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
हामीले भन्छौँ नि पछिल्लो समय मान्छेमा मानवता हराउँदै गएको छ भनेर, तर आज यही कुरालाई गलत साबित गर्दै हुनुहुन्छ सामाजिक अभियन्ता कमल श्रेष्ठले। नजिकै बसिरहनु भएको छ डाक्टर पुण्य गौतम सँगसँगै कमल श्रेष्ठ। उहाँले आज विशेष कुराको खुलासा गर्दै हुनुहुन्छ। विगतौँ वर्ष अगाडि हाम्रा प्रधानमन्त्री नेकपाका अध्यक्ष केपी शर्मा ओलीलाई उहाँकी भाइ बुहारीले मृगौला दिएर उहाँलाई बचाएको कुरा त जीवितै छ, उहाँले बचाएको कुरा सबैलाई थाहा नै छ। तर पछिल्लो समय उहाँ बिरामी हुँदै आउनुभएको छ, विभिन्न देशमा आफ्नो उपचार गराउँदै आउनुभएको छ। हामीलाई जानकारी आएअनुसार फेरि पनि उहाँलाई मृगौलाले काम गर्न छाडेको छ भन्ने कुराहरू हामीले सुनेका छौँ। र आज के कुरा खुलासा हुँदैछ भन्दाखेरि केपी शर्मा ओलीलाई कमलजीले म आफ्नो मृगौला दिन्छु, उहाँलाई बचाउँछु, देश बचाउनुहुन्छ उहाँले भन्ने कुराहरू खुलासा गर्दै हुनुहुन्छ। विशेष त दुवैजनालाई स्वागत गर्छु। र आज किन दिन्छु भन्दै हुनुहुन्छ कमलजीले, कहाँबाट त्यो मानवता पलायो, त्यो मानवता हराएको भन्ने शब्दलाई कसरी च्यालेन्ज दिँदै हुनुहुन्छ भन्ने बारे विशेष कुराकानी गर्नेछौँ। सर्वप्रथम दुवैजनालाई स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद, नमस्कार।
सर्वप्रथम पुण्य सरलाई त विशेष कुराकानीमा पछाडि जोड्छु होइन, सुरुमा कमल सरसँग सोध्न चाहन्छु, जो तपाईँले हामीसँग अप्रत्यक्ष कुराकानी गर्दाखेरि अब केपी शर्मा ओलीलाई म आफ्नो मृगौला दिन्छु भनेर तपाईँहरूको मिडिया मार्फत भन्न चाहन्छु भन्ने कुराहरू गर्नुभएको छ। खास यो कुरा कहाँबाट निकाल्नुभयो तपाईँले, कहाँबाट सोच्नुभयो, सबै प्रश्न पारिदिनुहोस् न हामीलाई।
धन्यवाद, नमस्कार। सर्वप्रथम चाहिँ म फेरि पनि हाम्रो दुर्गा प्रसाद अधिकारी के हाम्रो नाम शर्मा, दुर्गानाथ शर्मा, उहाँ कुशल र निडर एउटा चाहिँ कर्मठ पत्रकार एउटा मित्रको हिजो निधन भएको रहेछ।
दुर्गानाथ शर्मा।
त्यसो भएको हुनाले उहाँको श्रद्धाञ्जली तथा चिरशान्तिको कामना लगायत हाम्रा देशका अथवा नेकपाका अध्यक्ष, श्रद्धेय अध्यक्ष केपी ओली, सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूलाई मैले यो जुन अङ्गदान गर्ने अथवा उहाँलाई जे आवश्यक छ त्यो दान गर्ने भन्ने कुरा कसरी सोच भयो भनेर भन्नुभयो। म अलि लामो कुराबाट आएँ, यसमा म क्षमा चाहन्छु कि किनभने मैले अहिले उहाँलाई एउटा किडनीको आवश्यकता छ, किनकि उहाँ अहिले देशको अभिभावक हुनुहुन्छ। त्यसो भएको हुनाले उहाँले चाहिँ देशलाई अझै द्रुत गतिमा एउटा कुशल तरिकाले एउटा भिजन मिसन लागू गर्दै उहाँले चाहिँ देशको लिडिङ अझै दह्रो खरो तरिकाले गरून् भन्ने पक्षमा मैले यो गरेँ।
तर धेरै गरे जस्तो त देखिँदैन नि त।
अब यो चाहिँ कतिले गरे गरेनन्, गर्न चाहेर हो नचाहेर हो भन्ने कुरा चाहिँ हामीले पनि हामी समाजमा पनि यसको चाहिँ नि हामी आफैमा पनि बहस गर्नुपर्ने कुरो म चाहिँ देख्छु। किनभने कतिपय मैले धेरै ठाउँमा भन्ने गर्छु, न्यायालय हाम्रो कतातिर गइरहेको छ, कस्तो खालको काम गर्छ, न्यायालयप्रति चाहिँ हामी अब सबै मिडिया लगायत चाहिँ नेपाली जनताले बहस गर्नुपर्ने बेला हो कि होइन? म चाहिँ बेला हो भन्छु। किनभने न्यायालयले नबुझिकन नातावाद कृपावादको हिसाबले निर्णय गरेर चाहिँ कति ठाउँका कामहरू चाहिँ रोकिएको एउटा उदाहरण छ। यो उदाहरणहरूलाई चाहिँ मैले यता लामो गर्न चाहिनँ र यो मैले जुन अङ्गदान गर्ने कुरामा राजनीति रङ नचढाइयोस् नबढाइयोस्, म यसमा अग्रिम अथवा चाहिँ निरन्तर म यही कुरामा जोड दिन्छु कि
म तपाईँलाई यहाँनिर सोधिहालेँ, तपाईँ कुन पार्टीमा आस्था राख्नुहुन्छ?
म पार्टी त कम्युनिस्ट पार्टी हो, म नेकपामा अहिले म अब त्यसो पनि होइन, त्यसरी पनि नबुझिदिनु होला, त्यसरी पनि नबुझिदिनु होला।
त्यही भएर पनि तपाईँले चर्चा गर्न खोज्नु भयो कि भन्ने पनि आशय हुन्छ नि त मान्छेको।
किनभने तपाईँले नै त्यसरी बुझिदिनु भयो भने त्यो तपाईँको प्रश्न त फेरि जायज छ होइन?
मैले बुझेको भन्दा पनि तपाईँको प्रश्न गरेको बुझ्नुहोस् तपाईँले है।
ठिक छ, ठिक छ, ठिक छ, त्यो तपाईँको प्रश्न जायज छ, तर जनताले अथवा जनमानसले यो नबुझ्दा हुन्छ। किनभने म त हाम्रो अध्यक्ष अथवा प्रधानमन्त्रीलाई मेरो ब्लड ग्रुप पनि नमिल्न सक्ला नि, तर चेन थेन अथवा इङ्ग्लिसमा के भन्छ मलाई शब्द आएन, ट्रान्सप्लान्ट अथवा प्रत्यारोपण नेपालीमा होइन, त्यो प्रत्यारोपणमा मेरो मिलेन भने म कसैलाई दिएर सापट्टि पनि उहाँलाई दिन सक्ने, म एक रुपियाँ लिएर होइन।
ट्रान्सप्लान्ट भन्छ,
फेरि म अर्को कुरा पनि जोड्न चाहन्छु, म यदि समाजसेवी अथवा चाहिँ नि पब्लिक स्पिक भएका एउटा अवार्ड होल्डर रमेश प्रसाईज्यूलाई उहाँको आँखा बन्छ भने उहाँ एउटाले म एउटाले आधा आधा 50-50 गरेर चाहिँ उहाँ मैले जे जति हेरिसकेँ, मैले अब नहेर्दा नि केही फरक पर्दैन, तर एउटाले हेर्दा मलाई काफी हुन्छ।
स्पिकर।
त्यसो भएर म रमेश प्रसाईज्यूलाई पनि एउटा आँखा दिन चाहन्छु र म पुरै पूर्ण सम्पूर्ण अङ्गहरू जे जे चाहिन्छ म त्यो दान गर्न चाहन्छु। अरू चाहिँ मेरो मृत्युतुल्य पश्चात मात्रै होला, आँखा र किडनी चाहिँ र छाला हड्डी चाहिँ म सबै कुरा मुटु चाहिँ म एउटा मात्रै रहेछ, दुईवटा भएको भए यो पनि दिने थिएँ होला। त्यसो भएकोले तपाईँले अघि मानवता हराउँदै गएको भन्नु भएको छ। जुन मानवता हराएको होइन, जुन मानवता जसले खोजी गरेको छ, जो जहाँ पुग्न खोजेको छ त्यसको चाहिँ खोजी नभएको चाहिँ पक्कै हो। किनभने राष्ट्रिय मिडियाहरूलाई म के अनुरोध गर्न चाहन्छु भने टाइसुट लगाएका, दारी जुङ्गा अलिकति चाहिँ नि झ्याप्प पालेका, कुण्डले मुण्डले अलिकति चाहिँ नि भएका मान्छेहरू, लट्टादारी मान्छेहरूदेखि चाहिँ अलिक डराउने, उहाँहरूमा नै क्यामेरा तेर्स्याउने भएकोले चाहिँ यसरी हराएको पक्का हो। म एउटा के भन्छु भने तपाईँलाई मैले यो किडनी किन दिँदैछु प्रधानमन्त्रीलाई नै भनेर भनेदेखि पहिलो कुरा घुसको पनि यसको चाहिँ यसले निवारण गर्ला। किनभने म यत्रो ज्याल त्याग तपस्या गरेँ, राजनीति गरेँ अनि सम्पत्ति पनि सिद्ध्याएँ। इमान्दार राजनीतिज्ञहरूको त यही भएको छ नि, मैले देखेको, मैले पनि कति गुमाएको छु, तर मैले गलत ठाउँमा त होइन, वेश्यावृत्तिमा होइन, जतासमा होइन, अल्कोहलमा होइन। त्यसो भएको हुनाले मैले समाजको लागि गर्छु भन्दा भन्दै मेरै परिवारले कति त मलाई पनि भन्दा हुन् नि, त्यो परिवारहरूको आशा अपेक्षालाई परिपूर्ति गर्न नसकेको म यहाँबाट पनि क्षमा चाहन्छु। र जसलाई मैले अहिलेसम्म कसैको केही लिएको पनि छैन, तर लिन भन्दाखेरि ऋण चाहिँ लिएको छु। बेलामा तिर्न नसकिएका मान्छेहरूले पनि मलाई क्षमा दिनुहोला। म ढिलो छिटो जे जसरी मेरो सन्तति पनि छन्, उहाँहरूले पनि तिर्लान्। र मैले भन्न खोजेको सम्पत्तिको स्रोत अथवा सुखी हुने जसलाई चाहना छ, खुसी चाहिँ छोडेर हामी अर्कोतिर जान्छौँ। र मैले मेरो एक खालको धर्म पनि हो यो। म पशुपतिमा दुध बगाउन जान्न बागमतीमा, किनकि गुमती र ढलमतीमा त्यहाँ दुध बगाउन आवश्यक छैन। म बरु एउटा कुकुरलाई खुवाउँछु, मान्छेले खाइदिएन भने। मेरो यो चाहना हो। अब मैले योभन्दा लामो भन्नु पर्दैन होला।
खास तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पर्सनल्ली चिन्नुहुन्छ कि या त एउटा आम नागरिक भएको नाताले चिन्नुहुन्छ, कसरी चिन्नुहुन्छ?
म पर्सनल्ली चिन्दिनँ, उहाँसँग भेट पनि छैन। माधव नेपालसँग चाहिँ मैले हातसम्म मिलाएको छु, त्यो पनि जेलमा। मैले पब्लिकली स्तरमा मैले केपी कामरेडलाई त मैले देखेको बाहेक, टेलिभिजनमा देखेको बाहेक मैले भेटेकै छैन।
कहिले जेलमा के गर्ने बेलामा भेट्नु भएको थियो तपाईँ?
म सात दलको आन्दोलनमा चाहिँ म त्यो दिनमा दुई चार पटक अब गिरफ्तारी हुन्थ्यो। त्यति बेला चाहिँ छुटाउन जाँदाखेरि उहाँले म जब चाहिँ म 56देखि म भूमिगत राजनीतितिर समावेश भएँ अनि सङ्कटकालको बेलामा हामी जीफन्डतिर फेरि भर्ती भयौँ, किन पुरै हिँड्न सकिएन।
तपाईँको यो राजनीतिमा फेरि पनि आउने त्यो आशय बुझ्न सकिन्छ कि जस्तो लाग्यो मलाई यो कुरा गर्दै गर्दाखेरि।
होइन, मलाई राजनीतिमा आउनु छैन। म 2 वर्ष 2.5 वर्षै भइसक्यो मैले सामाजिक क्षेत्र। अब मेरो फेरि यस्तो है, राजनीति भनेर मलाई नेता बन्नु पनि छैन, भोट माग्नु पनि छैन कसैलाई, तर कसैको लागि त माग्छु होला। तर म अब संसद बन्नुला, मेरो चाहिँ नि गाविस अहिले त नगरपालिका गाउँपालिका भयो, गाउँपालिका अध्यक्ष बन्ने हैसियत पनि छैन। म पढेको मान्छे होइन, म ढाँट्दिनँ। म ज्ञानेन्द्र शाही जस्तो म ढाँटेर नि हिँड्दिनँ कोही मान्छे जस्तो। मैले सत्य बोल्नुपर्छ। मैले 3 क्लास पढेको, 4 क्लासमा एबिसिडी पढे हो, त्यति हो। एबिसिडी पनि साँच्चै त्यसको प्रोनाउन्सिएसन गर्न जानेको इन्डियाको जेलमा बसेर, गुजरातमा म जेलमा बसेर मैले नभएदेखि मैले नेपाली स्कुलमा मैले एबिसिडी त चिन्थेँ, तर प्रोनाउन्सिएसन गर्न
जेल त धेरै खानु भएको रहेछ, के कारणले यस्तो जेल आउनुभयो तपाईँ?
राजनीति जीवनमै हो मेरो राजनीति जीवनमा। तर बोल्यो कि माओवादी भनेपछि म काठमाडौँ पसेको हो। मलाई नभए काठमाडौँ मैले देख्ने अवस्था पनि थिएन। मलाई गाउँघरमा पानीको कुलो अथवा साँच सिमाना यस्तो बाली अर्मल वस्तुका त्यस्तै अब नलमा एउटा गोरु चरेर 22 भारी नल अर्मलेको पचेन मलाई। त्यसकै चाहिँ थोरै कुराकानी गर्दाखेरि त्यहाँका ठुला ठालु जो भनिने मान्छेहरू थिए, आफन्तैहरू पर्नुहुन्थ्यो उहाँहरू। मैले चाहिँ एउटा तामाङ समुदायको पक्षमा बोलेँ, त मुख हुँदाहुँदै नाकले पानी पिउँछस् भनेर चाहिँ मलाई दबाब दिएपछि त माओवादी होस् भनेर मलाई लखेट्ने प्रयत्न चाहिँ गाउँघरबाटै गरिएको र म काठमाडौँसम्म त्यो
खास आज तपाईँले अब मृगौला दिन्छु भनेर हामीसँग औपचारिक तरिकाले भन्नुभयो होइन, तर तपाईँले यहाँ मिडियामा भन्नुभन्दा पनि केपी शर्मा ओलीलाई पर्सनल्ली भेट्ने तरिकाले गएर त्यसरी भनेको भए त पनि राम्रो हुन्थ्यो होला नि त होइन?
होइन, त्यो खालको मेरो पहुँच पनि छैन। पुण्यदाईसँग नै मेरो चाहिँ तपाईँको चाहिँ नि उहाँबाट पुगिन्छ भन्ने हिसाबले हो। मैले त यो दिन्छु भनेको त असारदेखि अहिलेदेखि होइन। र तपाईँहरूलाई म यो पनि अनुरोध गर्छु, मैले पटक पटक भन्ने गरेको छु, घोषणा गर्ने मान्छेहरू धेरै छन्, घोषणा गर्ने नगर्नेहरूलाई अपराधी करार गर्नुपर्छ। म यही भन्छु, मलाई तपाईँहरू नै खबरदारी बस्नुपर्छ।
यदि तपाईँले कार्यान्वयन गर्नु भएन तपाईँलाई चाहिँ के गर्नु पर्छ?
तपाईँहरू यो कुराको चाहिँ सिपाही तपाईँहरू हुनुपर्छ। तपाईँहरू
यदि तपाईँ गलत साबित हुनुभयो भने तपाईँलाई कारबाही भागीदार हुन तयार हुनुहुन्छ?
मलाई एकदमै मलाई तपाईँहरूले म दिन्न भने कुनै बाना बखौडी गरेँ भने उहाँ हुनुहुन्छ एउटा, मेरो छोरी 11 वर्षको छिन्, नचाहँदा नचाहँदा मेरो परिवार रुवाएर आएको छु, यहाँ हँसाएर आएको छुइनँ नि म।
एकदम।
कतिपय समय लाग्यो होला मैले चाहिँ नि यो के गरौँ होला, मैले समाजलाई के दिउँ भनेको त मैले त 20औं वर्ष भइसक्यो नि मैले। तर यो अहिले निर्णय गरेको चाहिँ अहिले 17 महिना भइसक्यो, तर 17 महिनामा म मिडियाको पहुँचमा थिइनँ। मैले अघि किन भने भन्दाखेरि मैले कान्तिपुरमा पनि गएर यो कुरा राख्दाखेरि हाम्रो कुरा लेखिएन। तपाईँको चाहिँ नि मैले के अरे बम्पर माइलो ज्ञानेन्द्र शाह भनेर एउटा उपनाम दिएर लेख्नु भन्दाखेरि मलाई नै उल्टै झन्डै फसाइयो त्यहाँनिर। त्यस्ता त्यस्ता हामीले भोगेका छौँ र म युट्युब च्यानलका साथीहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। आज मैले यो कुरा त म धेरै पहिला गर्थेँ होला, यो युट्युबका साथीहरूसँग मेरो लिङ्क भएको थियो भने सायद आज केपी ओलीलाई दिन पाउँदिनँ थिएँ होला, मैले सम्माननीय प्रधानमन्त्रीलाई दिन पाउँदिनँ थियो होला, अरूले नै लिइसक्थे।
अब म पुण्य सरसँग जोडिन चाहन्छु होइन, तपाईँले अब केपी शर्मा ओली समक्ष पुर्याइदिनुहुन्छ भनेर एउटा आश बोकेर यहाँसम्म आउनु भएको छ, तपाईँ सँगसँगै अन्तर्वार्ता दिइरहनु भएको छ। अब तपाईँले कसरी पहल गर्नुहुन्छ, कसरी लैजानुहुन्छ उहाँलाई त्यहाँसम्मका लागि?
उहाँ मेरो एउटा चिरपरिचित मित्र हुनुहुन्छ, कमरेड हुनुहुन्छ। हाम्रो चिनारी हाम्रो धेरै पुरानो भन्ने नारायण गोपालको गीत सम्झिँदा ठ्याक्कै उहाँलाई मैले सम्झिए हुन्छ। हाम्रा अर्का परम मित्र छविन्द्रराज कडेलजी, उहाँ हामी बसेर कैयौँ कप चिया पनि खाएका छौँ। उहाँ यो सडकमा एकदम अलपत्र परेका बच्चा, केटाकेटी, निमुखा देख्नै नहुने, उहाँको र मेरो एउटा नेचर मिल्छ। उहाँले त सडकमा अलपत्र परेका पशुको पनि उद्धार गर्नुभएको छ। अत्यन्तै दयालु कृपालु हुनुहुन्छ। कृपालुजी महाराज पल्टिएर होइन, कुनै विज्ञापनको मोहले होइन, उहाँले निस्वार्थ ढङ्गले राजनीति र समाजसेवा गरिरहनु भएको छ। उहाँ मलाई दाई भनिदिनु हो, सायद त्यो मेरो खुसी पनि होला, किनभने म उहाँ उमेरमा धेरै मभन्दा बढी भोटो फटाएको दाजु नै हुनुहुन्छ, तर मेरो डिग्निटी सम्मानको निम्ति उहाँले भन्नुभएको होला। यद्यपि उमेरलाई धेरै महत्त्व नदिउँ। अनि अर्को कुरा के छ भने हिजोको कुरा गरौँ, होइन हिजो होइन अस्ति उहाँले मलाई टेलिफोन गर्नुभयो, पुण्य गौतमजी जसरी पनि तपाईँले मेरो कुरा म समाजलाई राख्न चाहन्छु, उहाँले मिडियालाई पनि भन्नुभएको थिएन, समाजलाई राख्न चाहन्छु, म केही सार्वजनिक घोषणा गर्छु भन्नुभयो। मैले भने अहिले समाजलाई सुनाउने, संसारलाई सुनाउने सबैभन्दा उत्कृष्ट माध्यम मेन स्ट्रिम मिडिया भनेको यो युट्युब नै हो, मिडिया नै हो। त्यसकारण तपाईँ मिडियाबाटै एनाउन्स गर्नुहोस् भनेर मैले उहाँलाई भने। र उहाँले के भन्नुभयो भने म देशको निम्ति, जनताको निम्ति, सुशासनको निम्ति कन्ट्रिब्युसन गरिरहनुभएका देशभक्त समाजवादी राजनेता सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो किडनी दिन चाहन्छु, केपी शर्मा ओलीज्यूलाई यसको घोषणा म गर्न चाहन्छु भनेपछि अनि मैले उहाँलाई भने कहिलेकाहीँ तपाईँको किडनी म्याचिङ नहुन सक्छ, त्यो अवस्थामा के गर्नुहुन्छ भन्दा ब्लड ग्रुप हुन्छ, त्यहाँ त के के हुन्छ के के हुन्छ नि त, होइन यदि मेरो म्याचिङ गरेन भने एउटा गरिबसँग साटेर म गरिब निमुखा होचो अर्गेलालाई दिन चाहन्छु, म मेरो एउटा आँखा रमेश प्रसाईलाई दान गर्न चाहन्छु। रमेशजी मेरो प्रिय मित्र पनि हुनुहुन्छ र उहाँलाई संसार देखाउन चाहन्छु, म एक आँखाले हिँड्न चाहन्छु भन्नुभयो। हड्डीहरू म दिन चाहन्छु भन्नुहुन्छ। उहाँ त मलाई लाग्छ यो युगको उहाँले भने जस्तै कार्यान्वयन गर्ने हो भने महाबली जस्तो अथवा दानवीर कर्ण जस्तो अथवा दधिची ऋषि हुनुहुन्थ्यो एकजना, जसले आफ्नो हाड दिनुभएको थियो, मासु दिनुभएको थियो, त्यस्तो व्यक्तित्व हुनुहुन्छ। र म उहाँलाई आदरणीय पनि यस मानेमा भन्छु कि गरिबको निम्ति, निमुखाको निम्ति उहाँले धेरै कन्ट्रिब्युसन गर्नुभएको छ। राजनीतिक इतिहास त उहाँले बताइहाल्नुभयो कमलजीले, उहाँ वामपन्थी आन्दोलनमा हुनुहुन्छ, समाजसेवामा हुनुहुन्छ। र म के भन्छु भने तपाईँको यो म्यासेज यो मिडिया मार्फत मात्रै होइन, व्यक्तिगत रूपमा पनि म बालुवाटार पुर्याउन चाहन्छु। तपाईँले सम्माननीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूलाई पनि आदरका साथ सम्बोधन गर्नुभयो, सबैलाई सम्बोधन गर्नुभयो, नेता कार्यकर्तालाई। र उहाँ वास्तवमा अझ एउटा महान कुरा गर्दै हुनुहुन्थ्यो, मेरो किडनी यदि कोही राप्रपा बिरामी छ, कोही काङ्ग्रेस बिरामी छ भने पनि म पार्टी हेर्दिनँ, यदि मेरो अङ्ग यदि दान गर्न पाउँछु भने आफ्नो सौभाग्य हुनेछ, म जसलाई पनि दिन तयार छु भन्नुभएको छ, कलेजोको टुक्रा दिन तयार छु भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि यसमा राजनीतिकरण नगरौँ, यो विशुद्ध
ल मानौ यहाँनिर प्रधानमन्त्री केपी शर्मा ओलीको ठाउँमा शेरबहादुर देउवा भइदिएको भए शेरबहादुरलाई पनि दिनुहुन्थ्यो तपाईँ?
होइन, आवश्यक भएको भए यो त शेरबहादुर देउवालाई नपरोस्।
मैले दाँचेँ नि त्यही त, यो ठाउँमा यदि उहाँ हुनुहुन्थ्यो भने दिनुहुन्थ्यो तपाईँ?
होइन, मैले भने नि म जात भात पार्टी विशेष हेर्दिनँ, सिर्फ मानव समुदायलाई मिल्छ। मानव समुदाय जोसुकै आए पनि यदि नेपालीले लिन चाहेनन्, मेरो कुनै सानोतिनो खोटोहरू कोट्याएर आए म त्यसको लिन्न भनेछन् भने मानव समुदाय विदेशकै भाइहरूलाई पनि दिन तयार छु म, जसलाई पनि दिनु।
हो। ल हेर्नु त कति उदात्त विचार। उहाँले हिजो अर्को कुरा पनि मलाई के भन्नुभयो भने अहिले ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट अनुसार नेपाल भ्रष्टाचार हुने देशमा पहिला 121औँ नम्बरमा कुख्याति कमाइरहेको थियो, अहिले 113औँ स्थानमा झरेर नेपालको अवस्था सुधार भएको छ। यसको मतलब नेपालीले दिएको तथ्याङ्क होइन, अन्तर्राष्ट्रिय तथ्याङ्कका आधारमा यो सरकारको पालामा भ्रष्टाचार घटेको क्रिस्टल क्लियर पिक्चर आएको छ। भ्रष्टाचार घटाउने, समृद्धि बढाउने अर्थात् 7.2% ग्रोथ रेट हासिल गर्ने, ट्रान्स हिमालयन मल्टिडाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको नेपाललाई हिस्सा बनाउने, अनि त्यसपछि त्यसै गरी बेल्ट एन्ड रोड इनिसिएटिभमा नेपाललाई जोड्ने, कनेक्टिभिटीमा लाने, विश्व व्यापारमा जोड्ने, नेपालको समृद्धि र विकास गर्ने निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, निजगढ फास्ट ट्र्याक लगायत मेगा प्रोजेक्टहरू सञ्चालन गर्ने यो सरकार, सुशासनको प्रत्याभूति दिने नेकपा र यसलाई सञ्चालन गर्ने सम्माननीय प्रधानमन्त्रीज्यूको हेल्थ ठिकठाक हुनुपर्छ। त्यसको निम्ति सम्माननीय प्रधानमन्त्रीज्यूले पनि किडनी ट्रान्सप्लान्ट गराउने अन्तिम अवस्थामा हुनुहुन्छ, उहाँले गर्छु भन्नुभएको छ। त्यसकारण म विश्वको जुनसुकै कुनामा गएर पनि म मेरो किडनी दिन्छु भन्ने बित्तिकै मैले सम्पर्क गरिसकेको छु साथी हो। र मलाई जहाँसम्म लाग्छ उहाँको ब्लड ग्रुप पनि मिल्छ मैले बुझेसम्म, र त्यो मृगौला उहाँले सम्माननीय प्रधानमन्त्रीज्यूलाई दान गरेर यो राष्ट्रको निम्ति ठुलो योगदान गर्नुहुनेछ।
पक्कै पनि तपाईँ जुन काम गर्दै हुनुहुन्छ निकै सराहनीय छ होइन, तर यदि गर्नु भएन भने तपाईँले अघि पनि भन्नुभएको छ म आफै कारबाहीको भागीदार हुन्छु भनेर, तपाईँलाई कारबाहीको भागीदार हामी आफै बनाउन कोसिस गर्नेछौँ त्यति बेला। यदि तपाईँले यो कार्यान्वयन गर्नु भएन भने धेरैले प्रश्न पनि गर्न सक्छन् तपाईँलाई भाइरल हुनका लागि यसरी मिडियामा बोलेको हो कि भन्ने होइन। यो विचारमा चाहिँ के भन्नुहुन्छ? खास पछि आउने कमेन्टलाई अहिले नै उत्तर दिँदा कस्तो होला?
म चाहिँ कमेन्ट गर्नेहरूको अधिकारको कुरा हो, यसलाई म हस्तक्षेप गर्दिनँ जसरी गरे पनि।
अधिकार त अब जनता, आम जनताको अधिकार त पक्कै पनि हुन्छ नै होइन,
तर हो, कमेन्ट गर्ने भनेको तपाईँको लोकतन्त्रको एउटा उपहार अथवा उपलब्धि जे जे भने पनि प्रोपर्टी नै यही हो, गणतन्त्र अथवा के अरे लोकतन्त्रको। त्यसो भएको हुनाले म के भन्छु भने तपाईँहरूलाई मैले अघि नै भने, मैले यदि यस्तो झुट बोलेर यस्तो समाजको लागि लडिराखेको, म लडिराखेको मान्छेको इतिहास मेरो नै समाप्त हुन्छ, मेरै बाटो बन्द हुन्छ, मलाई नै मान्छेले थुक्छ। त्यसो भएको हुनाले मैले मस्तिष्कमा मेरो कुनै चिज घुसेछ भने पहिला अब राँची लानु पर्दैन, अहिले हाम्रै नेपालमा पाटनमा छँदैछ, त्यहाँ लगेर खोजिदिनुहोस्। होइन मस्तिष्क नबिग्रिकन चाहिँ खराबीपन देखाएछु भने तपाईँहरूले मलाई कानुन संशोधन गरेर भए नि मलाई 20 वर्ष 25 वर्ष जेल सजाय हो भने मलाई मेरो आजीवन हाल्दै हुन्छ।
यसो भनौँ
म राष्ट्रिय मिडियामा म त्यही भन्छु।
दाइ, यसो गरौँ, यसो एउटा कुरा है म भन्छु, डोन्ट बी इमोसनल दाइ, किनभने यहाँ भावुक हुनुपर्ने कुनै छेक छन्दै देख्दिनँ र यो एउटा कठोर र निर्दयी घोषणा पनि हो, अति मानवीय घोषणा पनि हो।
भन्नु
किडनी दिन्छु भन्नु लडतरो कुरा हो। मान्छेले सित्तैमा बोल्दैन त भन्दा पनि बोल्दैनन् यहाँ। तेरो केस काम लाग्छ आज काटेर दे त भन्दा होइन, अलि जुल्फी एकदम ह्यान्डसम देखिरहेको छु, कहाँ काट्ने भन्ने खालको सोसाइटी, सित्तै पाए अलकत्रा समेत खाइदिने खालको सोसाइटीमा उहाँले जो घोषणा गर्नुभएको छ दाइ, म तपाईँलाई भन्न चाहन्छु, मानौँ तपाईँले एकछिनको लागि अहिले घोषणा गर्नुभयो, कमल श्रेष्ठजीले पुण्य गौतम मात्रै होइन सारा मिडियालाई साक्षी राखेर देश विदेशमा घोषणा गर्नुभयो र तपाईँले किडनी नि मानौ दिनु भएन भने पनि तपाईँ कुनै अपराधी हुनुहुन्न नि त। तपाईँ झुटो ठहर्नु होला, त्यो बेग्लै कुरा हो, तपाईँले फ्रड गरिएको ठहर्ला तर अपराध गरेको ठहरिँदैन क्या। अपराध भनेको त अर्काको किडनी खोज्नु
तर हावादारी बोल्न त पाइएन नि
यसलाई
हो, त्यो झुटो ठहर्छ।
अपराध होइन भन्दैमा होइन।
सुन्नु न, यदि त्यो भयो भने उहाँ बढी संवेदनशील र भावुक हुनुभयो यो मामिलामा, त्यति धेरै एक्साइटेड नहुनुहोस्, 20 वर्ष जेल पनि जानु पर्दैन, तपाईँले संविधान उल्लङ्घन गरे पनि ठहर्दैन। यति हो कि तपाईँको विश्वसनीयता गुम्छ, तपाईँ झुटो साबित हुनुहुन्छ।
यसमा
त्यसकारण मैले तपाईँलाई भनेको के भने यसमा धेरै तरङ्गित नभइकन सन्तुलित ढङ्गले तपाईँले मेरो म किडनी दान गर्न चाहन्छु र मेरो यो हार्दिक इच्छा हो, रमेश प्रसाईजीलाई आँखा उहाँले देख्नुहोस् भनेर एउटा आँखा पनि दान गर्न चाहन्छु भन्ने तपाईँको हार्दिक इच्छा हो। त्यो म्याचिङ हुनु पर्यो, ब्लड ग्रुप मिल्नु पर्यो, सबै हुनु पर्यो, तर तपाईँको त्यो इच्छालाई चाहिँ म सम्मान गर्छु है। र तपाईँको छोरी पनि अद्वितीय प्रतिभाशाली छिन्, अघि गीत पनि गाइन्, त्यसकारण तपाईँको छोराछोरीको भविष्यलाई पनि तपाईँले एकचोटि हेरिदिनुहोस्,
म छोराछोरीको भविष्यलाई एकदमै हेरेको छु। तपाईँको कुरालाई थोरै ब्रेक गरेँ सरी, किनभने मान्छेले भाइरल हुनलाई जे पनि गर्ने, जे पनि बोलिदिने, आज त गाली गरेर ठुलो हुने क्या, गाली गरेर चिनिने मिडियामा, अनि त्यही स्रोत बनाएर ठग्ने, म त फल्ना यस्तो हो नि। अहिले त यहाँ त प्रधानमन्त्री, गृहमन्त्री, राष्ट्रपति जसुकैलाई गाली गरेर चाहिँ नि के अरे नाम कमाउने अथवा चिनिने, त्यस्तो खालको एक खालको संरचना भत्काउने मेरो इच्छा हो। किनभने मैले बोल्ने अनि बदमासी गरेँ भने कारबाही नहुनु भने त अर्कोले पनि बदमासी गर्ने भयो नि, भोलि अर्को पनि दिन्छु आउँछु भन्छ, नदिँदा त हुँदो रहेछ नि। यसो गर्न पाइन्न र बोलेपछि कार्यान्वयन गर्नुपर्छ। कार्यान्वयन गर्न नसक्नुको कारण कि त मेरो चाहिँ नि शरीरै काम नलाग्ने हुनु पर्यो होइन, अनि पो त्यहाँ चाहिँ नि के अरे चिकित्सकले चाहिँ नि एउटा मेडिकल साइन्सले पो पत्तो लाउनु पर्यो।
पुऱ्याउनु पर्छ।
मैले बदमासी, मैले मृगौला मलाई अलिक बढी पिसाब लाग्ने समस्या थियो, तर धेरै 48 सालदेखिको मैले चेक गर्दा केही छैन अहिलेसम्म, ठिक छ, केही छैन।
तपाईँले आफ्नो मृगौला चेक गर्नुभएको छ? अहिले ठिक छ, स्वास्थ्य चेकअप गरिरहनु भएको छ,
मैले 6-6 महिनामा म चेकअप गर्छु।
पक्कै पनि त्यसो भए आशा गरौँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई उहाँको मृगौला मिलोस्।
ल ठिक छ, आशा गरौँ। यस
प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो ट्रान्सप्लान्ट गरेर उहाँले देशको विकास राम्रो तरिकाले गर्नुहोस्। भोलिका दिनमा हाम्रो देशमा यतिको विकास गर्ने नेता पनि जन्मेको रहेछ है भन्ने होस्, हामीलाई त्यही कामना गरौँ। यहाँको समय र संवादका लागि र यो घोषणाका लागि विशेष धन्यवाद प्रकट गर्न चाहन्छु।
यो घोषणालाई बालटारसम्म पुर्याउने, सिंहदरबारसम्म पुर्याउने सम्माननीय प्रधानमन्त्रीज्यू यसै मिडियामा अपडेट हुनुहुन्छ, उहाँले धेरै भिडियो हेर्नुहुन्छ, मेरो त झन् हेर्नु नै हुन्छ। तैपनि म त्यत्तिको भरमा पनि बस्दिनँ। म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, सम्माननीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूसँग तपाईँको यो सदिच्छा, यो घोषणालाई पुर्याइदिन्छु। हस्, धेरै धेरै धन्यवाद।
Thank you, thank you, thank you.